संगीतकार अम्बर गुरुङ पाठका अभ्यासहरू। शब्द भण्डार। 1 नम्बर, तलका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। आकर्षित, तानिएको, प्रतिभा, स्थापना गर्ने काम, प्रवास, विदेश, शताब्दी, 100 वर्षको समय वा अवधि, अभिनन्दन, सत्कार। प्रश्न नम्बर 3, तलका समावेशक शब्दसँग सम्बन्धित चार चारवटा समावेश्य शब्द लेख्नुहोस्। किताब, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान। फुल, मखमली, गुलाब, सयपत्री, गोदावरी। चरा, सुँगा, परेवा, कोइली, ढुकुर। लुगा, सर्ट, पाइन्ट, साडी, चोलो। गहना, औँठी, सिक्री, तिलहरी, पाउजू। भाँडाबर्तन, कुकर, कराई, कसौडी, ताप्के। अन्न, धान, मकै, कोदो, गहुँ। नदी, बागमती, कोशी, कर्णाली, सेती। प्रश्न नम्बर 4, तलका समावेश्य शब्दहरूसँग सम्बन्धित समावेशक शब्द लेख्नुहोस्। क नम्बर, आलु, काउली, लौका, तरकारी। ख नम्बर, गण्डकी, कर्णाली, कोशी, नदी। ग नम्बर, सगरमाथा, कञ्चनजङ्घा, अन्नपूर्ण, हिमाल। जीप, बस, ट्रक, गाडी। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 3, अम्बर गुरुङसँग सम्बन्धित तलका विषयवस्तुलाई घटनाक्रमका आधारमा 1, 2, 3 को क्रममा राख्नुहोस्। 1 नम्बर, अम्बर गुरुङको जन्म दार्जिलिङको मिलिङ चिया कमानमा हुनु। 2 नम्बर, दार्जिलिङकै टर्नबुल विद्यालयमा प्रारम्भिक शिक्षा पुरा गर्नु। 3 नम्बर, म अम्बर हुँ र सम्हालेर राख गीतहरू गाउनु। 4 नम्बर, अगमसिंह गिरीद्वारा रचित 9 लाख तारा उदाए गीत कलकत्तामा रेकर्ड गराउनु। 5 नम्बर, नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा काम गर्न थाल्नु। 6 नम्बर, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली राष्ट्रिय गानमा सङ्गीत भर्नु। 7 नम्बर, नेपाल प्रज्ञा प्रतिष्ठानका सङ्गीत प्रमुखका रूपमा काम गर्दा गर्दै अवकाश लिनु। प्रश्न नम्बर 4, पाठका आधारमा मौखिक उत्तर दिनुहोस्। क नम्बर, अम्बर गुरुङको जन्म कहाँ भएको हो? उत्तर, अम्बर गुरुङको जन्म भारतको दार्जिलिङ स्थित मिलिङ चिया कमानमा भएको हो। ख नम्बर, अम्बर गुरुङको साङ्गीतिक यात्रा कहिलेदेखि सुरु भएको हो? उत्तर, अम्बर गुरुङको साङ्गीतिक यात्रा विक्रम सम्वत 2016 देखि सुरु भएको हो। ग नम्बर, 9 लाख तारा उदाए बोलको गीत कहाँ रेकर्ड गराएका थिए? उत्तर, 9 लाख तारा उदाए बोलको गीत कलकत्तामा रेकर्ड गराएका थिए। घ नम्बर, अम्बर गुरुङले नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा कहिलेदेखि काम गर्न थाले? उत्तर, अम्बर गुरुङले नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा विक्रम सम्वत 2026 देखि काम गर्न थाले। ङ नम्बर, राष्ट्रकवि माधव घिमिरेको कुन कृतिमा अम्बर गुरुङको साङ्गीतिक जादु प्रस्तुत भएको छ? उत्तर, राष्ट्रकवि माधव घिमिरेको गीतिनाटक मालती मङ्गले कृतिमा अम्बर गुरुङको साङ्गीतिक जादु प्रस्तुत भएको छ। प्रश्न नम्बर 5, पाठका आधारमा छोटो उत्तर दिनुहोस्। क नम्बर, अम्बर गुरुङको बाल्यकाल कसरी बित्यो? उत्तर, अम्बर गुरुङको बाल्यकाल सामान्य रूपमा बित्यो। ख नम्बर, अम्बर गुरुङले कुन कुन सङ्घ संस्थामा आबद्ध भएर कार्य गरे? उत्तर, अम्बर गुरुङले नेपाल प्रज्ञा प्रतिष्ठान, विद्यालय, साङ्गीतिक प्रतिष्ठान, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान आदि सङ्घ संस्थामा आबद्ध भएर कार्य गरे। ग नम्बर, अम्बर गुरुङले कुन कुन गीतमा सङ्गीत भरेका थिए? उत्तर, अम्बर गुरुङले सयौं थुँगा फुलका हामी एउटै माला नेपाली, मुनामदन, कुञ्जिनी, मालती मङ्गले, शताब्दी पुरुष सत्यमोहन जोशीका चार नाट्यकृति, मनको बाँध, जीवनरेखा चलचित्र, भानुभक्तको वृत्तचित्र, 9 लाख तारा उदाए आदि गीतमा सङ्गीत भरेका थिए। घ नम्बर, अम्बर गुरुङले प्राप्त गरेका मान सम्मान र उपाधिहरू के के हुन्? उत्तर, अम्बर गुरुङले प्राप्त गरेका मान सम्मान र उपाधिहरू गोर्खा दक्षिण बाहु चौथो, इन्द्रराज्य लक्ष्मी, जगदम्बा श्री, छिन्नलता गीत, उत्तम शान्ति, भूपाल मानसिंह कार्की आदि हुन्। ङ नम्बर, अम्बर गुरुङको जीवनीबाट के शिक्षा पाइन्छ? उत्तर, अम्बर गुरुङको जीवनीबाट जीवन सफल बनाउन निरन्तर मिहिनेत र परिश्रम गर्नुपर्छ र आफ्नो क्षेत्रमा निरन्तर साधनाले जीवन सार्थक बनाउन सकिन्छ भन्ने शिक्षा पाइन्छ।
प्रश्न नम्बर 6, पाठका आधारमा लामो उत्तर लेख्नुहोस्। क नम्बर, नेपाली गीत सङ्गीतका क्षेत्रमा संगीतकार अम्बर गुरुङले कस्तो योगदान पुर्याएका छन् लेख्नुहोस्। उत्तर, नेपाली गीत सङ्गीतका क्षेत्रमा अम्बर गुरुङले महत्त्वपूर्ण योगदान पुर्याएका छन्। विक्रम सम्वत 2016 सालमा म अम्बर हुँ र सम्हालेर राख जस्ता गीतबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका थिए। 9 लाख तारा उदाए गीतको माध्यमबाट चर्चाको शिखरमा पुगेका अम्बर गुरुङ राजा महेन्द्रसँगको भेटपछि राजा महेन्द्रको नेपाल आउने आग्रह स्वीकार्दै नेपाल आए। विक्रम सम्वत 2026 देखि नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतको साधना र उत्थानमा अहोरात्र लाग्दै पाश्चात्य सङ्गीतसँग नेपाली सङ्गीतलाई संयोजन गर्ने काम गरे। नेपाली सङ्गीतका क्षेत्रमा गम्भीर अध्ययन, खोज, अनुसन्धान र नवीन प्रयोग गरे। नेपाली राष्ट्रिय गान महाकवि देवकोटाका मुनामदन, कुञ्जिनी, राष्ट्रकवि घिमिरेको मालती मङ्गले, शताब्दी पुरुष सत्यमोहन जोशीका चारवटा नाट्यकृति, मनको बाँध, जीवनरेखा जस्ता चलचित्र र आदिकवि भानुभक्तको वृत्तचित्रमा समेत सङ्गीत भर्ने काम गरेका थिए। नेपाली सङ्गीतलाई समृद्ध बनाउने क्रममा 500 भन्दा बढी गीतमा सङ्गीत भरी नेपाली सङ्गीत क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्।
प्रश्न नम्बर ख, अम्बर गुरुङ नेपाली सङ्गीतका त्रिवेणी हुन्, यस भनाइलाई जीवनीका आधारमा पुष्टि गर्नुहोस्।
उत्तर, नेपाली सङ्गीत क्षेत्रमा अम्बर गुरुङले पुर्याएको योगदान अतुलनीय छ। नेपाली सङ्गीत क्षेत्रको विकास, उत्थान र समय सापेक्ष परिवर्तन तथा परिमार्जनमा उनको योगदान महत्त्वपूर्ण छ। विक्रम सम्वत 2016 सालदेखि साङ्गीतिक यात्रा सुरु गरेका गुरुङले 2026 सालदेखि नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा लामो समय काम गर्दै धेरै कालजयी नेपाली गीत सङ्गीत सिर्जना गरे। अम्बर गुरुङ सङ्गीत, गायन तथा गीतकार तीनवटै क्षेत्रमा आफ्नो प्रतिभा देखाउने व्यक्तिका रूपमा स्थापित व्यक्तित्व हुन्। उनले 500 भन्दा बढी गीतमा सङ्गीत भरे, 200 भन्दा बढी गीत आफैले गाउनुका साथै 150 भन्दा बढी गीत रचना गरेका थिए। यसरी अम्बर गुरुङले सङ्गीत, गायन तथा गीत रचना गरेका हुनाले नेपाली सङ्गीतका त्रिवेणी हुन्।
प्रश्न नम्बर 7, तलको अनुच्छेद मौन पठन गर्नुहोस्। उक्त अनुच्छेदबाट मुख्य मुख्य 5वटा बुँदाहरू टिप्नुहोस्। गायिका तारादेवीको जन्म विक्रम सम्वत 2002 साल माघ 2 गते मङ्गलबार भएको हो। उनी कृष्णबहादुर कार्की तथा राधादेवीकी सुपुत्री हुन्। उनको परिवार काठमाडौँको इन्द्रचोकमा बस्थ्यो। तारादेवीलाई बाल्यकालमा डोलकुमारी भनी बोलाइन्थ्यो। विक्रम सम्वत 2022 सालमा तारादेवीले शिवबहादुर श्रेष्ठसँग प्रेम विवाह गरिन्। शिवबहादुर हवाई चालक थिए। यिनबाट छोरी चारु तथा छोरा शशि र रविको जन्म भएको थियो। 2051 सालमा उनको जागिर पनि छुट्यो। जागिर छुटेकै बेलामा छोरा शशि भने क्यान्सर रोगका कारणले स्वर्गवास भए। 2055 सालमा हवाई दुर्घटनामा परी शिवबहादुरको मृत्यु भएकाले तारादेवीलाई अझ ठूलो चोट पर्यो। त्यसपछि तारादेवीको जीवन अत्यन्तै कष्टपूर्ण रह्यो। तारादेवी निर्भीक र साहसी महिला थिइन्। उनले सङ्गीतको साधना गर्न छाडिनन्। 2056 साल फागुन 13 गते उनले सांस्कृतिक कार्यक्रममा गीत गाइन्। त्यसपछि उनको चर्चा र साधनाले निरन्तरता पायो। तारादेवीलाई 2050 सालमा
जगदम्बाश्री पुरस्कार प्रदान गरियो। उनले इन्द्रराज्य लक्ष्मी प्रज्ञा पुरस्कार, छिन्नलता पुरस्कार, मैना पुरस्कार र नहिसुर सम्मान पनि पाइन्। तारादेवीले सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु प्रथम पनि प्राप्त गरिन्। यसका अतिरिक्त तारादेवीले स्वदेश तथा विदेशबाट अन्य थुप्रै पदक, पुरस्कार, सम्मान र अभिनन्दनहरू पनि पाएकी थिइन्।
मुख्य मुख्य पाँचवटा बुँदाहरू। कृष्णबहादुर कार्की तथा राधादेवीकी सुपुत्री गायिका तारादेवीको जन्म विक्रम सम्वत 2002 साल माघ 2 गते काठमाडौँको इन्द्रचोकमा हुनु। तारादेवीले हवाई चालक शिवबहादुर श्रेष्ठसँग विक्रम सम्वत 2022 सालमा प्रेम विवाह हुनु। तारादेवीका दुई छोरा एक छोरी हुनु। छोरा शशीको क्यान्सर रोग र शिवबहादुरको हवाई दुर्घटनामा मृत्यु भई तारादेवीलाई ठूलो चोट पर्नु। तारादेवीको जीवन कष्टपूर्ण हुँदाहुँदै पनि सङ्गीत साधना गर्न नछोडी स्वदेशी तथा विदेशी पदक, पुरस्कार, पदक प्राप्त गर्नु।
प्रश्न नम्बर 8। देशको नामुद कलाकार वा साहित्यकार तपाईँको विद्यालयमा आउनुभयो। उहाँ कुनै एउटा जटिल रोगले पीडित पनि हुनुहुन्छ। अब कुनै कार्यक्रममा तपाईँ एक उद्घोषकका हिसाबले उहाँलाई स्वागत कसरी गर्नुहुन्छ र उहाँका लागि सहयोग गर्न कसरी आह्वान गर्नुहुन्छ बताउनुहोस्।
स्वागत मन्तव्य र सहयोगको आह्वान। नमस्कार, म आजको कार्यक्रमको उद्घोषकको रूपमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको यो विशेष अवसरमा हामी सबैका आदरणीय र प्रसिद्ध साहित्यकार श्री राधा ढकालज्यू हाम्रो विद्यालयमा आउनुभएको छ। उहाँको आगमनले हामी गौरवान्वित भएका छौँ। श्री राधा ढकालज्यूले नेपाली साहित्यमा उल्लेखनीय योगदान दिनुभएको छ। उहाँका कथा, कविता तथा निबन्धहरू हामी सबैका लागि प्रेरणाका स्रोत हुन्। यस्ता महान व्यक्तित्व आज हामीबीच हुनुहुँदा हामी सबै खुसी भएका छौँ। तर दुःखको कुरा, उहाँ अहिले एक जटिल रोगसँग लडिरहनु भएको छ। यस्तो सङ्कटको समयमा हामी सबै मिलेर उहाँलाई सहयोग गर्नु हाम्रो कर्तव्य हो। यसैले म यहाँ उपस्थित सबै महानुभावहरूलाई आग्रह गर्न चाहन्छु कि उहाँको उपचारका लागि सकेको सहयोग गरौँ। हाम्रो सानो सहयोगले उहाँलाई हिम्मत र साथ मिल्नेछ। श्री राधा ढकालज्यू, हाम्रो विद्यालयमा तपाईँलाई हार्दिक स्वागत छ। हामी तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। धन्यवाद।
भाषिक संरचना र वर्णविन्यास। नम्बर 2, पूर्णविराम, प्रश्नचिन्ह, अल्पविराम, उद्गार चिन्ह, योजन चिन्ह प्रयोग गरी एक एक वाक्य बनाउनुहोस्। राम घर जान्छ। तिमी के खान्छौ? मलाई सुन्तला, स्याउ र अनार मनपर्छ। आहा, कति सुन्दर ठाउँ रहेछ। तिमीहरू सबैले आआफ्नो कुरा भन। प्रश्न नम्बर 3, मूल पाठबाट ब लागेका 10वटा र ओ लागेका 10वटा शब्द टिप्नुहोस्। ब लागेका सबै, अम्बर, बाल्यकाल, बजाउन, प्रतिबन्ध, बाबु, बल्भव, बन्न, बनाउने, बैरागी। ओ लागेका जीवन, पूर्वीय, विद्यालय, भावना, वरिष्ठ, सेवारत, अभाव, नवीन, महाकवि, विभिन्न।
सिर्जना परियोजना। प्रश्न नम्बर 1, दिइएका बुँदाका आधारमा छोटो जीवनी तयार पार्नुहोस्। लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूमध्ये लक्ष्मीप्रसाद देवकोटा पनि एक हुन्। उनको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाका दिन भएको थियो। उनकी माता अमरराज्य लक्ष्मी र पिता तिलमाधव देवकोटा हुन्। उनी काठमाडौँको धोबीधारामा जन्मेका थिए। कवि देवकोटाले नेपाली साहित्यमा विभिन्न विधामा कलम चलाएका छन्। उनका साहित्यिक कृतिहरूमा गरिब, भिखारी, यात्री, प्रश्नोत्तर आदि 600 जति फुटकर कविताहरू, मुनामदन, कुञ्जिनी, लुना आदि खण्डकाव्यहरू, शाकुन्तल, सुलोचना, वनकुसुम, महाराणा प्रताप आदि महाकाव्य, चम्पा उपन्यास, लक्ष्मी निबन्ध सङ्ग्रह, दाडिमको रुख नेर निबन्ध सङ्ग्रह आदि प्रकाशित भएका छन्।
उनका कृतिहरूमा स्वच्छन्दवादी, मानवतावादी, प्रकृतिप्रेमी, देशभक्ति आदि विषयवस्तु समेटिएको पाइन्छ। उनका कृतिहरू कालजयी छन्। साहित्यको क्षेत्रमा निरन्तर सेवा गर्दै नेपाली साहित्यको श्रीवृद्धि गर्दा गर्दै क्यान्सर रोगबाट विक्रम सम्वत 2016 भदौमा काठमाडौँमा निधन भयो। भौतिक रूपमा नरहे पनि उनका कृतिहरूले देवकोटालाई अमर बनाएको छ।